जीवनमा कति बाँच्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। हामी सिर्जना गर्ने मान्छे, सिर्जना गर्ने यो हुन त यो कार्यक्रमको प्रकृति आयोजनासँग पनि कतिपय कुराहरू जोडिन्छ। सिर्जना सुनाउने फेरि उठेर हिँड्ने हुँदा लास्टमा अन्तिम अन्तिममा एक दुईजना मात्रै बाँकी रहने हुँदाखेरि हामीले हामीमाथि नै समीक्षा गर्नुपर्छ कि हामी त आलोचक पनि हौँ भन्ने कुरा पनि लागिरहेछ। यद्यपि यो प्रत्यक्ष प्रसारण भइरहेको छ, अन्तिम अन्तिम समयमा छु। यो प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका, आफ्नो काम छोडेर हेरिरहनुभएका जो आदरणीय महानुभावहरू हुनुहुन्छ उहाँहरूप्रति सम्मान अर्पण गर्दै अन्तिममा एउटा कविता सुनाउने अनुमति चाहन्छु। विपिन बाबु, मैले अर्को तिम्रो नाममा सुनाउन चाहेँ। ओके, कविताको शीर्षक तिम्रो नाममा, यो भुजङ्ग प्रयात छन्दमा छ। केशव सर कता हुनुहुन्छ? हुनुभयो, यता हुनुहुन्छ। तिमी कलकलाई रहेको मुहान, यो सम्पूर्ण माडीवासीको लागि, म हर्ना माडीबाट। तिमी कलकलाई रहेको मुहान, तिमी भरभराई रहेको जवान, तिमी भित्र के छैन आधी तुफान, तिमी रात फेर्ने सुनौलो बिहान, तिमी रात फेर्ने सुनौलो बिहान, तिमी काँध थापे चुनौती हजार, तिमी ख्याल राखे युगौँको पुकार, तिमी पाइलाले दबाऊ विकार, तिमी चेतनाको जगाऊ उभार, तिमी चेतनाको जगाऊ उभार, तिमी क्रान्ति योद्धा महानायकै हौ, तिमी मुक्ति सङ्गीतको गायकै हौ, तिमी सर्वहारा सितै प्रेम गर्नु, तिमी लाल थुङ्गा बनी बास छर्नु, तिमी लाल थुङ्गा बनी बास छर्नु, तिमी आसुरी बिम्ब सारा हटाऊ, तिमी बाँसुरी न्यायको नै बजाऊ, तिमी वर्ग सङ्घर्षको मार्ग खोल, तिमी बेइमानी सबै पत्र पोल, तिमी बेइमानी सबै पत्र पोल, तिमी गोल भूगोलको दूरद्रष्टा, तिमी सोसिनेको नयाँ भाग्य स्रष्टा, तिमी साधसीमा विभेदी चुडाऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ। अन्तिम श्लोक। तिमी मैना जस्तो नगल्नु कहिल्यै, तिमी मैना जस्तो नगल्नु कहिल्यै, तिमी शैल बन्नु नढल्नु कहिल्यै, तिमी मृत्यु जित्ने महालक्ष्य राखे, तिमी मृत्यु जित्ने महालक्ष्य राखे, तिमी सम्झनामा युगौँसम्म बाँचे, तिमी सम्झनामा युगौँसम्म बाँचे, युगौँसम्म बाँचे। धन्यवाद। भयो, अब सकौँ, राति भइसक्यो। अझ एउटा भन्ने।